दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। संविधान निर्माण प्रक्रिया फास्ट ट्र्याकमै छ। प्रमुख राजनैतिक दलहरू यही फास्ट ट्र्याकबाट संविधान निर्माण गर्न लागिरहेका छन्, प्रतिबद्ध छन्। अर्कोतर्फ मधेस केन्द्रित राजनैतिक दलहरू राप्रपा नेपाल लगायतका केही समूहहरू यो जुन विधि र प्रक्रियालाई उनीहरूले मानिरहेका छैनन् र केही त्यस्ता इस्युहरू छन् जो उनीहरूले बहिष्कार गरिरहेका छन्। संविधान सभालाई नै बहिष्कार गर्ने चेतावनी मधेस केन्द्रित राजनैतिक दलहरूले दिइरहेका छन् भने राप्रपा नेपाल जो संविधान सभाभित्रको चौथो ठूलो शक्ति हो, उसले धर्ममा जुन मस्यौदा आएको छ, प्रारम्भिक मस्यौदाले धार्मिक विषयलाई अन्याय गरेको भन्दै आन्दोलनको घोषणा गरेको छ। यो लगायत अरू समूहहरू पनि धार्मिक विषय लिएर आन्दोलनको घोषणाहरू गरिरहेका छन्। सँगै सङ्घीयता पेचिलो विषय बनेको छ। सङ्घीयता आयोगले होइन, संविधान सभाले नै निर्माण गर्नुपर्छ भन्ने सीमाङ्कनका कुराहरू निर्माण गर्नुपर्छ भन्ने उनीहरूको मत रहेको छ र विधि र प्रक्रियालाई लिएर पनि केही डिबेटहरू भइरहेको छ। अर्कोतर्फ सर्वोच्च अदालतले जुन अन्तरिम आदेश दिएको छ, सँगै अर्को तर्फबाट फास्ट ट्र्याक गइरहेको छ। यसबीचमा के हुन्छ, यही सन्दर्भमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं राजनैतिक विश्लेषक कुमार रेग्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सर्वोच्च अदालतको अन्तरिम आदेश एकतर्फ कायमै छ, अर्कोतर्फ राजनैतिक दलहरू जो संविधान सभाभित्र करिब 95% उनीहरूको होल्ड रहेको छ, उनीहरूले फास्ट ट्र्याकबाट संविधान निर्माण गरिरहेका छन्। अर्कोतर्फ अरू समूहहरू केही इस्युहरू लिएर, धर्मको इस्युहरू लिएर, सङ्घीयताको इस्युहरूलाई लिएर उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्, संविधान सभा बहिष्कार गर्ने सम्मको चेतावनी धम्कीहरू दिइरहेका छन्। यसबीचमा फास्ट ट्र्याकमा संविधान निर्माण भइरहेको छ। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ अबको संविधान निर्माण प्रक्रियालाई लिएर, यो फास्ट ट्र्याकको प्रक्रियालाई लिएर?
मलाई के एउटा अलिकति आश्चर्य लागेको छ भने जब विषयवस्तुहरू मिल्दै गइरहेका छन् भने फास्ट ट्र्याकमा संविधान बनाउनु पर्ने के जरुरी छ? संविधान सभाले संविधान बनाउने भनिसकेपछि त बृहत रूपमा, व्यापक रूपमा जनताको बीचमा, देशभित्र भएका नागरिक समाजको बीचमा, मिडियाको बीचमा र संविधान सभाभित्र पनि प्रत्येक सभासदले आफ्नो विचारहरू राख्न पाओस्, सुझावहरू राख्न पाओस्, सल्लाह गर्न पाओस्। त्यसरी तपाईँले विधिसम्मत ढङ्गले अलिकति समय लिएर संविधान बनाइयो भने मलाई लाग्छ त्यो संविधान दीर्घकालीन रूपमा टिक्न सक्ने र सबैले मेरो भन्ने ओनरसिप, सबभन्दा ठुलो के भनिएको छ भने संविधान सभाले बनाएको संविधानमा ओनरसिप हुन्छ, जनताको पनि ओनरसिप हुन्छ, संविधान सभाका सभासदको पनि, जनताका प्रतिनिधिको पनि ओनरसिप हुने भएको हुनाले यसलाई चाहिँ दीर्घकालीन रूपमा टिक्छ भनेर भनिएको छ। लामो
तर फास्ट ट्र्याकमा लैजाँदाखेरि त यति धेरै विवादहरू आइरहेका छन्, उल्झनहरू आइरहेका छन्, तर यसलाई प्रक्रियाबाटै विधिबाटै लगिएको भए त के हुन्थ्यो? किनकि यो संविधान निर्माणको फास्ट ट्र्याक प्रक्रियालाई त संविधान सभाको करिब 95% जुन सभासदहरू हुनुहुन्छ अथवा राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूको समर्थन रहेको छ।
यसो होइन, यसो तपाईँ विधि र प्रक्रिया छोडिदिने हो भनेदेखि त कानुनको शासन पनि रहेन, जनताले बनाएको संविधान भन्ने कुरा पनि रहेन। सबभन्दा मूल कुरो नै विधि र प्रक्रिया हो। तपाईँले विधि र प्रक्रियालाई छोडिदिनु संविधान सभा किन त? नभए त केही विज्ञ व्यक्तिहरू अहिले संविधान सभामा भएका भन्दा संविधान के हो र संविधान कसरी लेख्नुपर्छ भन्ने जान्ने व्यक्ति त संविधान बाहिर छन् नि। धेरै विद्वान मान्छेहरू बाहिर छन्, संविधानको विषयमा बुझेका, जिन्दगीभरि संविधान के हो भनेर प्र्याक्टिस गरेका मान्छे, न्यायाधीशहरू छन्, वकिलहरू छन्, बाहिर बसेका मान्छेहरू छन्। तिनलाई नदिएर संविधान सभाभित्रमा संविधान बनाउनुपर्छ भनेको किन भन्दा यसलाई चाहिँ प्रक्रियागत ढङ्गबाट जनताका प्रतिनिधिले यसका दफावार रूपमा यसमा छलफल गरेर, बुँदा बुँदामा छलफल गरेर यसलाई जारी गरिसकेपछि जनतामा पनि लिएर गएर जनताको पनि सुझाव लिएर आएर बनाइसकेपछि यो त अब 2-4 वर्ष 5 वर्षलाई बनाएको संविधान त होइन। संविधान सभाले बनाउने भनेको संविधान त सयौँ वर्षको निमित्त बनाउने हो। किन नेपालमा अहिलेभन्दा अगाडि 6वटा संविधान बने, टिक्न सकेनन्। किन टिक्न सकेनन् भन्दाखेरि संविधान सभाले बनाएन भन्ने तर्क गरिएको छ। यदि त्यो तर्क साँचो हो भनेदेखि त तपाईँले पहिलेको 4 वर्ष 5 वर्ष त्यसै खेर गयो, अहिले माघ 8 मा आउँछ भनेको त्यो पनि आएन भने अहिले आएर चाहिँ 1-1.5 महिना 2 महिना ढिलो हुन्छ भने त्यसलाई हतार हतार गर्नुपर्ने कारण मैले केही पनि देखाएको छैन।
तर अहिले जुन संविधान बन्दैछ, प्रारम्भिक मस्यौदा सार्वजनिक भएको छ नि, यो हेर्दा यस्तो लाग्छ कि यसअघिका संविधानहरू जो अलिकति हार्ड किसिमका थिए, तर यो यदि तपाईँले राजनैतिक रूपमा जनतालाई बुझाएर 2/3 बहुमत ल्याउन सक्नुभयो भने म परिवर्तन गर्न सक्नुहुन्छ।
दुई तिहाई विकासजी तपाईँले हेर्नुहोला, यो संविधान संशोधनको निमित्त दुई तिहाई बहुमत ल्याउने भनेको संविधान सभाभित्र त अब आउने संसदभित्र त्यो करिब करिब असम्भव कुरा हो। फेरि समानुपातिक निर्वाचन प्रणाली भनिएको छ, यहाँ बहुमत त एउटा पार्टीको आउनेवाला छैन। अब अहिले यही 60 प्रत्यक्ष 40 समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन भइसकेपछि तपाईँ हेर्नुहोला 100 वर्षसम्म पनि नेपालमा एउटा पार्टीको बहुमत आउनेवाला छैन।
त्यो बडा जटिल छ, बहुतै गाह्रो छ। धेरै ठुलो पपुलर नेता कुनै निस्किएर त्यसले त्यस्तै पपुलर कुनै नाराहरू लिएर जनताको अगाडि कार्यक्रम लिएर गयो भने भोलि अर्कै परिस्थिति होला अरे। होइन भने सामान्य हिसाबले अहिले भएका दलहरू कसैले पनि आउने लामै समयसम्म बहुमत ल्याउनेवाला छैनन्। किन समानुपातिक निर्वाचन प्रणाली त बडो जटिल किसिमको प्रक्रिया छ। त्यसैले प्रत्यक्ष निर्वाचन त त्यो दुईटालाई 60 र 40 गर्ने बित्तिकै आउँदैन भने दुई तिहाई बहुमतको कुरा त धेरै परक कुरा हो। फेरि दुई तिहाई बहुमतले संविधान संशोधन गरेर अनि त्यसलाई जनमत सङ्ग्रहबाट निर्णय गर्नुपर्छ भनेर भनिएको छ। भोलि त्यो जटिलताका कारणले जनताको बिचमा असन्तुष्टि बढेर गयो भने यो संविधानको अवस्था पनि फेरि पहिलेका संविधानको जस्तै बिचैमा गएर तुइन सक्छ। हामीले देखिराखेका छौँ, उदाहरणहरू हाम्रै अगाडि छन्। त्यसैले मेरो भनाइ के हो भनेदेखि यसमा छलफल गर्ने कुरालाई छोट्याउँदाखेरि चाहिँ संविधान सभाकै विश्वसनीयता र अब बन्ने संविधानको विश्वसनीयतामा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। 95% सहमति छ, मैले बुझेको छु। हतार हतारमा संविधान बनाएर सरकार परिवर्तन गर्नु छ, राष्ट्रपति परिवर्तन गर्नु छ, उपराष्ट्रपति परिवर्तन गर्नु छ, सभामुख परिवर्तन गर्नु छ, के के गर्नु छ, त्यो राजनीतिक त्यो सत्ताको खेल यहाँ बढी छ। संविधान निर्माणको कुरा भन्दा पनि सत्ताको खेल बढी छ। सत्ताको खेललाई संविधान निर्माणको खेलसँग नजोडौँ। मैले इमान्दारीपूर्वक भनिराखेको छु।
पृष्ठभूमिमा सर्वोच्च अदालत पनि छ होइन, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, संवैधानिक जटिलताहरू आउन सक्छन् कि सक्दैनन्?
बस हो, एकदमै ठुलो रहन्छ। हेर्नुहोस्, यो विषयलाई मैले बुझ्न सकेको छैन। अहिलेको सभामुख कानुनकै विद्यार्थी हो, संविधानकै विद्यार्थी हो, उहाँ वरिष्ठ अधिवक्ता पनि हो। सर्वोच्च अदालतले एउटा आदेश दिएको छ। त्यो आदेश ठिक बेठिक भन्ने सन्दर्भमा मेरा पनि आफ्ना रिजर्भेसन छन्। संविधान सभाले संविधान बनाउने अधिकार हो, त्यसमा सर्वोच्च अदालतले त्यो राजनीतिक प्रश्नमा प्रवेश नगरेको भए हुन्थ्यो। विगतमा पनि राजनीतिक प्रश्नमा यस्ता बीच कतिपय विषयवस्तुमा उपप्रवेश गरेको छैन। नगरे पनि यो देशको सर्वोच्च अदालत त त्यही हो नि। कि त सर्वोच्च अदालतले त्यो आदेश दिएको होइन भन्नु पर्यो, कि त गिरीश चन्द्रलाल सर्वोच्चको न्यायाधीश होइन भन्नु पर्यो। यदि उहाँले आदेश दिएको हो भने सबै आदेश त सबैलाई चित्त बुझ्दो हुँदैन नि। चित्त नबुझिसकेपछि के गर्नुपर्छ भने त्यसको बाटो छ नि त। त्यो त सिङ्गल बेन्चले एकल इजलासले दिएको आदेश थियो। अब दुईटा इजलासमा त्यो मुद्दा पेश भइसकेपछि त्यो खारेज हुनसक्छ, त्यसको निमित्त भ्याकेटमा जानुपर्छ। त्यो आदेश खारेज गरी पाऊँ भनेर निवेदन लिएर सर्वोच्च अदालतमा गएर त्यसलाई खारेज गराएर यो प्रक्रिया अगाडि बढाएको भए त असाध्यै राम्रो हुन्थ्यो नि। यदि त्यसमा पनि भएको थिएन भने 16 बुँदेका कतिपय कुराहरू, संविधान निर्माणमा बाधा परेका कुराहरू संविधान संशोधन गरेर संविधानभित्र राखेर पनि हामी अगाडि बढ्नु पर्थ्यो। भनेपछि हामीले आफ्नो सुविधाका लागि, हतार हतारका लागि र कसको स्वार्थका निमित्त भनेर अदालतकै आदेशलाई हामीले नमानिदिने हो भने भोलि संविधान सभाले सर्वोच्च अदालतको अहिलेका न्यायाधीश के अरे सभासदहरूले सर्वोच्चको आदेश नमान्ने हो भने तपाईँले किन मान्ने, मैले किन मान्ने? अदालतमा दिने पछि मुद्दा एउटाले हार्छ, एउटाले जित्छ, त्यो हार्नेले किन मान्ने? एउटा चोरले किन मान्ने, डाकाले किन मान्ने, ज्यानमाराले किन मान्ने? त्यो अदालतले निर्णय गरेर नै एउटा ज्यानमारा हुन्छ, अदालतले निर्णय गरेर नै एउटा डाकामा चाहिँ प्रमाणित हुन्छ, अदालतले निर्णय गरेर नै एउटा कुरा एउटाले पाउने एउटाले नपाउने भन्ने हुन्छ। कसैले सम्पत्ति गुमाउँछ अदालतको आदेशले, कसैले सम्पत्ति पाउँछ अदालतको आदेशले भने संविधान सभाले नमानेपछि त उनीहरूले पनि नमाने भयो नि। त्यसैले यो बडा जटिल छ। म चाहिँ के छ भने बनाउने हतारमा कोही मान्छेहरूले यो संविधान सभाबाट बनेको संविधानलाई समाप्त पार्ने दिशामा काम गर्दैछन्। लेजिटिमेसीको क्वेसन, वैधानिकताको क्वेसन त भोलि यो संविधान, यो सर्वोच्च अदालतको आदेश कायम रहिगयो भनेदेखि त जारी हुने बित्तिकै सर्वोच्च अदालतले रोकेको बेलामा जारी भएको संविधान भनेर सुरुमै वैधानिकतामा प्रश्न चिन्ह खडा भइहाल्छ भने भोलि त्यसको जवाब कसले दिने? आज हामी तिता कुरा गर्दैछौँ, हामी बाध्य छौँ त्यता कुरा गर्न, किन यो विषय हामीले जानेको पढेको विषय भए हुनाले। भोलि मान्छेहरूले अहिले कतिपय मान्छेलाई मन नपर्ला, ओ यो त संविधान बनाउनुको बाधा उत्पन्न गर्ने मान्छे पो रहेछ भन्ने पनि कतिपयलाई पर्ला, तर यथार्थ कुरा त्यही हो। म यहाँ उत्ताउलो भएर हतार हतारमा छिटो संविधान बनाउँछु भन्ने मान्छेले अदालतको आदेशको उल्लङ्घन गरिरहेको अवस्थामा उनीहरूले संविधान सभालाई विफल बनाउने र संविधान सभाबाट बनेको संविधानलाई सिधै छिटै समाप्त पार्ने दिशातिर काम गरिरहनु भएको छ उहाँहरूले। यो कुरालाई गम्भीरतापूर्वक जरुरी छ।
यसबाहेक अहिले संविधान निर्माण प्रक्रियामा दुईवटा विषयहरू चाहिँ अलिक बढी पेचिलो रूपमा देखिएका छन् होइन, सङ्घीयता आयोगबाट निर्धारण गर्ने विषय र धर्मको विषय।
हो।
यसले कतिको प्रभावित तुल्याउँछ संविधान निर्धारित अथवा प्रतिबद्धता जनाइएको समयमा घोषणा गर्नको लागि?
विकासजी, प्रतिबद्धता जनाएको समय त माघ 8 गते थियो, त्यो सिद्धिसक्यो। अब अर्को माघ 8 आउन आँट्यो।
असार 15 साउन 15 भनिएको छ नि, साउन 15 भनिएको छ नि
त्यही होइन, त्यो छैन, त्यो असार 15 त त्यस्तो साउन 15 भनेर साउन 15 संविधानमा लेखिएको पनि छैन। वा त्यो प्रतिबद्धताको कुरा छोडौँ न।
प्रतिबद्धता राजनीतिक दलहरूको।
अघिल्लो संविधान सभामा 2 वर्ष संविधानमै किटेर लेखेको थियो, म्याद थप्दा थप्दा 4 वर्ष पुर्याउनु भयो र पनि भएन। अस्ति माघ 8मा आएन भनेदेखि त यो देशै कोल्याप्स हुन्छ, संविधान सभा सकिन्छ भन्नुहुन्थ्यो।
तपाईँलाई विश्वास छैन अबको साउन मसान्तसम्ममा पनि संविधान घोषणा हुन्छ भन्ने?
होइन, मलाई यस्तो छ विकासजी, मलाई संविधान घोषणा हुन्छ हुँदैन भन्ने प्रश्नसँगलाई म त्यति महत्त्व दिन्न। तपाईँले खाना पाकेको छ कि छैन भन्ने प्रश्नलाई त्यति महत्त्व दिनु हुँदैन। खाना खाना योग्य पाकेको छ कि छैन, विषालु खाना पाक्दैछ कि खानै खाना पाक्दैछ, भोकै बस्न सकिन्छ बरु 2-4 दिन, 5-7 दिन, 10 दिनसम्म, तर विषालु खाना खायो भने मरिन्छ नि तुरुन्तै। त्यस कारण साउन 15 र असार
तर नहुनु मामा भन्दा कानो मामा सही भनेर भन्छ नि राजनीतिक दलको नेताहरू।
बिल्कुल होइन, होइन त्यो बिल्कुल होइन। र नहुनु मामा भन्दा कानुन संविधानमा त्यो कुरा लागू हुँदैन।
त्यो सामान्य कुनै के छ भने गाउँखाने उखान कुनै विषय सन्दर्भमा लागू होला, तर के छ भने संविधानको सन्दर्भमा त्यो लागू हुँदैन। यो हाम्रो नेपालको भाग्य निर्माता देशको मूल कानुन हो। यो कानुन बमोजिम अरू कानुन बन्छन्, यो कानुन बमोजिम भोलि देश चल्नुपर्छ, यो कानुन बमोजिम हाम्रो सम्बन्ध विदेशीसँग निर्धारित हुन्छ, यो कानुन बमोजिम हाम्रा जात जाति धर्म सम्प्रदायका बिचको सम्बन्धले निर्धारित गर्छ। यो धेरै जटिल विषय छ। त्यसैले यो विषयलाई तपाईँले हतारमा यो छिटो साउनमा बनोस्, माघमा उसमा बनोस्, 15मा बनोस् कि 30मा बनोस् भन्ने दिशातिर जानु हुँदैन। गर्न पर्ने काम गरेर राम्रोसँग छलफल गरेर एउटा एउटा शब्दलाई केलाएर हेरेर अनि संविधान जारी गर्नुपर्छ। विधि र प्रक्रिया छोड्नु हुँदैन। तपाईँले दुईटा कुरा अघि सोध्नु भएको थियो, सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा। जटिल प्रश्न त यी हुँदै हुन्। मान्छेहरूले भन्छन् सङ्घीयता धेरै जटिल छ, म त सङ्घीयताभन्दा धर्मनिरपेक्षता धेरै जटिल देख्छु। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि तपाईँको यहाँ आएर भनेको थिएँ मैले, जुन देशमा 81% भन्दा बढी हिन्दूहरू छन्, जुन देशमा ओमकार परिवार बुद्धिस्ट हिन्दू प्रकृति पूजक सबैलाई जोड्दा सिखहरूलाई जोड्दाखेरि 94% भन्दा बढी ओमकार परिवार जसले ओमलाई मान्छन्, त्यो परिवारभित्रका मानिस भएको यो देशमा कसलाई सोधेर धर्मनिरपेक्षता गरिएको हो? राज्यको धर्म हुँदैन भनेर राज्य भन्ने एउटा कुनै अमूर्त चिजको धर्म हुँदैन। राज्य भनेको के? राज्यमा बस्ने जनता हुने राज्य भनेको त हाम्रो धर्म छैन र 94% मान्छेको धर्म छैन। नेपाललाई दुनियाँले चिन्छ के भनेर? पशुपतिनाथको देश र बुद्धको देश भनेर चिनिन्छ। त्यो दुईटा कुरालाई हामीले झिकिदिने हो। राज्यसँग नेपालका राज्यका यहाँका हामी जनतासँग यी दुईटा कुराको सम्बन्ध छैन भन्ने हो भने नेपालको बाँकी रहन्छ के? फेरि हामी कुनै कट्टरतावादी धार्मिक मान्छे पनि होइनौँ। हामी अरू कुनै तपाईँ दुनियाँमा देखिरहनु भएको छ अहिले कस्ता कस्ता घटना भइरहेका छन्। क्रिस्चियनको इतिहास हेर्नुभयो भने लाखौँ करोडौँ मान्छे क्रिस्चियन र उसको मुसलमानहरूको झगडामा मारिएका छन्। अहिले पनि मुस्लिम र क्रिस्चियनको झगडामा मान्छे मारिएका छन्, मारिरहेका छन्। भने हाम्रो त्यस्तो धर्म थिएन। हिन्दूले धर्म परिवर्तन गराउन अर्को मान्छे मारेको छैन, हिन्दूले धर्म विस्तार गर्न अर्को मान्छे एउटा पनि मारेको छैन, बुद्धिस्टले पनि गरेको छैन। त्यस्ता मान्छेहरू हामी बसेको एउटा सहिष्णु समाज दुनियाँको लागि उदाहरण थियो। धार्मिक पर्यटनको लागि हेर्नुहोस्, 2 अरबभन्दा बढी संसारमा हिन्दूहरू छन्। हिन्दू राष्ट्र यो हुने हो र मुक्तिनाथ पशुपतिनाथको राम्रोसँग तपाईँले पूर्वाधार विकास गर्ने हो भनेदेखि अरू केही कुरा पनि नेपालीलाई चाहिँदैन। संसारका 2 अरब हिन्दूमा 8-10 करोड हिन्दू नेपालमा भ्रमण गर्न आउने हो भनेदेखि त्यो पैसा तपाईँलाई राखिन सक्नुहुन्छ। देश त हाम्रो सानो छ नि। भने यो स्रोतबाट बुद्धिस्टको बुद्धको त्यस्तै छ। संसारमा 9वटा देश त बुद्धिस्ट देश छन्। बुद्धको जन्मस्थल नेपालमा छ। त्यो ठाउँमा एकपल्ट गएर टाउको टेक्नु प्रत्येक बुद्धिस्टको आफ्नो भित्री इच्छा हुन्छ। हिन्दूले हामीले बुद्धलाई त्यत्तिकै मान्छौँ। फेरि बुद्ध मन्दिर जाँदा हामी ढोगेर जान्छौँ, बुद्धिस्ट हिन्दू मन्दिर जाँदा ढोगेर जानुहुन्छ। यस्तो हाम्रो सहिष्णु समाज र यही बुद्धको जन्मस्थान र हिन्दूहरूको पशुपतिनाथ र मुक्तिनाथ, यी दुईटा यतिको मात्रै हामीले विकास राम्ररी सिन्सियरली राज्यमा बसेका मान्छेले गरिदिने हो भने नेपाललाई विदेशी पैसाका लागि पनि नेपालको विकासको लागि कसैको दुई पैसा चाहिँदैन, कसैसँग हात फैलाउनु पर्दैन। यत्रो एसेट हामीसँग छ अनि यसलाई हटाइदिएर धर्मनिरपेक्षता भन्ने दुनियाँमा सबैले भनेको छ धर्मनिरपेक्षता।
रेग्मीजी, धर्म र सङ्घीयताको विषयमा हामी अझै बहस गर्छौँ ब्रेकपछि।
हजुर
दर्शकहरू पुनः स्वागत छ छ प्रश्नमा। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं राजनैतिक विश्लेषक कुमार रेग्मी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी धार्मिक बहस गर्दैथ्यौँ। देशमा धार्मिक बहस यति भइसक्यो, धर्मलाई लिएर राजनीति सुरु भइसकेको छ, यसले मुलुकलाई कहाँ पुर्याउँछ?
होइन, त्यही त हामीले त्यही नै चिन्ता व्यक्त गरेको। हामीले के भनेको भनेदेखि जस्तो म पनि अधिवक्ता सँगसँगै नेपाली काङ्ग्रेससँग पनि सम्बन्धित छु र अहिले आज एउटा कार्यक्रम पनि छ माइतीघर मण्डलामाबाट एउटा चाहिँ विरोध जुलुस लिएर संविधान सभातिर गएर संविधान सभाका सभामुखलाई विरोध पत्र दिने भन्ने एउटा कार्यक्रम पनि छ। त्यसमा यही धर्मनिरपेक्षता संविधानको धारा 4बाट हटाइनुपर्छ र धारा 31(1) मा अर्को अप्रत्याशित रूपमा यत्रो धर्मनिरपेक्षताको विरोध हुँदाहुँदै एउटा लबी कसरी सक्रिय रहेछ नेपालमा भित्री भित्री रूपमा भन्ने कुरा यसले देखाउँछ। संसारको कुनै पनि संविधानमा धर्म परिवर्तनलाई संवैधानिक हकको रूपमा लेखिँदैन। धर्म मान्ने कि नमान्ने भन्ने हुन्छ, धार्मिक स्वतन्त्रता हुन्छ भने त्यहाँ भनिएको हुन्छ मौलिक हकमा, त्यसपछि मान्नेले मान्छ नमान्नेले मान्दैन, त्यति मात्रै कुरा हुन्छ। तर यहाँ त आफ्नो धर्मबाट अलग हुने स्वतन्त्रता हुनेछ भनेको त धर्म परिवर्तन गराउने जुन शक्ति यहाँ कामहरू भइराखेको छ नि, जुन पैसा विदेशबाट आइराखेको छ, त्यसले संवैधानिक मान्यता दिने खालको व्यवस्था मौलिक हकमा छिराइएछ। यो दुनियाँको कुनै संविधानमा छैन। युरोपको, अमेरिकाको, भारतको, संसारभरिकै कुनै संविधानमा धर्म परिवर्तनलाई संवैधानिक मान्यता दिने व्यवस्था छैन। यहाँ यत्रो विरोध भएको धर्मनिरपेक्षताकै बारेमा छ भने त्यस्तो संविधानमा व्यवस्था छिराउने प्रयास गरिएछ। त्यसको व्यापक विरोध भयो, पार्लियामेन्टमा पनि भयो, कङ्ग्रेसका धेरै सांसदले पनि गरे, एमाले भित्र पनि केही विरोध भयो अरे, राप्रपा नेपालले त हाउसै दिनभरि स्थगन गरायो र त्यसले गर्दा त्यसलाई परिवर्तन गर्ने भन्ने कुरा आइरहेको छ। भनेपछि एउटा यो सुनियोजित खेल र यसको पछाडि धर्म मात्रै छैन, यसको पछाडि सामरिक कुरा छ क्या। यो नेपाल, भारत र चीन संसारको अबको उदयमान दुईटा शक्तिको बीचमा नेपाल छ। यो दुईटा देशलाई अस्थिर बनाउनुको निमित्त नेपाललाई अर्को अफगानिस्तान बनाउने प्रयास भइरहेको छ। त्यही प्रयास अन्तर्गत पश्चिमा शक्तिहरू नेपाललाई आफ्नो अखडा बनाउन चाहन्छन्। त्यो अखडा बनाउनुको निमित्त त यहाँको यो राष्ट्रै त्यही धर्मतिर गइदियो भने त सबभन्दा सजिलो त्यही हुन्छ। त्यहाँ मान्ने भगवान र यहाँ मान्ने भगवान एउटै एउटै रूप देखिने बित्तिकै त त्यो आइडियोलोजिकल्ली दार्शनिक रूपमा पनि एकै ठाउँमा जोड्नुको निमित्त यो काम भइरहेको छ। यसले दीर्घकालीन रूपमा नेपाललाई के चीन र भारतको विरोध गर्ने, त्यसलाई फुटाउने, त्यसमाथि षड्यन्त्र गर्ने काम नेपालबाट भयो भने त नेपाल त अचानक पिसिएर सिद्धिन्छ। भोलि नेपाललाई सयौँ वर्षसम्म एउटा के छ भनेदेखि गृहयुद्धतिर अथवा नराम्रो हिंसातिर नेपाललाई लानको निम्ति यो काम भइरहेको छ। होइन भने पैसा दिएर गाउँ गाउँका गरिब जनतालाई धर्म परिवर्तन गरेर भन्दै किन हिँड्नु पर्यो? त्यसलाई रोजगारी देऊ, त्यसलाई शिक्षा देऊ, त्यसलाई स्वास्थ्य देऊ, त्यसको जीवनस्तर उठाऊ। हामीले के भनेको छ र? एउटा केही पनि पढ्न नजान्ने मान्छेले गीताभन्दा, वेदभन्दा, पुराणभन्दा बाइबल राम्रो छ भनेर बुझ्छ त्यो कुरा? जसको पुस्तौँ पुस्तादेखि जुन धर्मबाट आइराखेको छ, जुन धर्मबाट जन्मिँदाखेरि र त्यो बेलासम्म पूजाआजा गरिराखेको छ, त्यो आस्थाको केन्द्रलाई त्यो मान्छेले त्यसै परिवर्तन गर्छ। धर्म परिवर्तन त्रासमा र आसमा भन्दा अरूबाट मान्छेले गर्दै गर्दैन। सो तपाईँ हामी जुन धर्ममा छौँ कि हामीमाथि कुनै बाध्यता छ र? हामी दिनैपछि मन्दिर जानुपर्छ भन्ने बाध्यता पनि छैन, सधैँभरि गीता पढ्नुपर्छ भन्ने, पूजा गर्नुपर्छ भन्ने बाध्यता पनि छैन। गए हुन्छ नगए हुन्छ। संसारमा कतिपय धर्म यस्ता छन् जसले केही नियमहरू पालना गर्नै पर्छ, होइन भने मारिन्छ, मृत्युदण्ड दिन्छ त्यस्तो व्यक्तिलाई, त्यो धर्मको व्यक्तिलाई। हामी कहाँ त्यस्तो छैन नि। यति लिबरल, यति उदार धर्मलाई छोडेर अर्कामा दिनुपर्ने के कारण छ र? त्यसैले रूढिवादी कुरा गरेर, भ्रामक कुरा गरेर, प्रलोभनमा पारेर धर्म परिवर्तन गर्ने काम भइरहेको छ। त्यसको उद्देश्य भनेको दीर्घकालीन रूपमा
तर धर्मनिरपेक्ष भनेको पनि राज्यको धर्म हुँदैन र मानिसहरूले चाहेको धर्म मान्न सक्छन् भन्ने हो नि, होइन र?
होइन, त्यो होइन, त्यो अर्थमा पनि नेपालमा लिएन, त्यो हुँदा पनि होइन। धर्मनिरपेक्ष भन्ने त फेरि
त राजनैतिक दलका नेताहरूले त्यही हिसाबमा व्याख्या गरिरहेका छन्, जसलाई अधिकांश सभासदहरूले, प्रमुख राजनैतिक शक्तिहरूले समर्थन गरिरहेका छन्।
त्यो गलत गर्नुभएको छ उहाँहरूले, त्यो गलत कुरा हो। उहाँहरूले त्यही त गलत बुझिरहनु भएको छ। उहाँहरू किन यो विषयमा, यो गम्भीर विषय हो, नेपालको राष्ट्रियतासँग जोडिएको विषय हो, नेपालको एकता र अखण्डतासँग जोडिएको विषय हो। हेर्नुहोस्, तराई पहाड र हिमाललाई जोड्ने आधार के छ हामीसँग? सबभन्दा ठुलो कडी भनेकै हिन्दू राष्ट्र, संसारको एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि तराईमा बहुसङ्ख्यक सबै हिन्दूहरू छन्। पहाड हिमाल तराई, तराईका मान्छेहरू पहाड र हिमालसँग सजिलोसँग जोडिएर बस्ने मूल आधारै हाम्रो त्यही थियो। त्यसलाई छिन्नभिन्न पारिदिनको निमित्त, नेपाललाई विखण्डित पार्नको निमित्त यो काम भइरहेको छ। यसको पछाडि त्यो षड्यन्त्र छ र नेताहरूले किन बुझ्नु भएको छैन? बुझ्नु पनि भएको होला कतिपयले। कतिपयले यसलाई सामान्य रूपमा के हो त राज्यको धर्म कहाँ हुन्छ र भने कहाँ हुँदैन, देखाइदिउँ न। अमेरिकाको राज्यको धर्म छैन। अमेरिकाको राज्यको धर्म क्रिस्चियन थिएन भने त्यहाँको राष्ट्रपतिले बाइबलमा हात राखेर किन शपथ ग्रहण गर्नुहुन्छ? अमेरिकामा अरू धर्मवाली मान्छे बस्दैनन्, हिन्दू छैनन् त्यहाँ, बुद्धिस्ट छैनन्, क्रिस्चियन छैनन्। 75% मात्रै क्रिस्चियन, 75% क्रिस्चियन भएको देशमा त्यहाँको राष्ट्रपति संसारको सबभन्दा डेमोक्रेटिक देश, जब राष्ट्रपतिको शपथ ग्रहण गर्नुहुन्छ उहाँले संविधानमा हात राख्नुहुन्न, बाइबलमा हात राख्नुहुन्छ उहाँले र शपथ ग्रहण गर्नुहुन्छ। त्यो कार्यक्रम पुरै प्रेयरबाट सुरु हुन्छ र प्रेयरबाट अन्त्य हुन्छ। जिसस क्राइस्टलाई आह्वान गरेर प्रेयरबाट सुरु र प्रेयरबाट अन्त हुन्छ। बेलायतमा तपाईँको त्यहाँको प्रधानमन्त्री हुनुको निमित्त प्रोटेस्टेन्ट हुनैपर्छ, अरू धर्मावलम्बी हुनै सक्दैन। जनताले चुनेर भोलि मुसलमानलाई बेलायतको प्रधानमन्त्री बनाउनु त बनाउनै सक्दैनन्। त्यहाँको रानी हुनको निमित्त चर्च अफ इङ्ल्यान्डको सदस्यता लिन्न भन्ने व्यक्ति मान्छे बेलायतको गद्दीमा बस्नै पाउँदैन। मैले जम्मा दुईवटा उदाहरण दिएँ तपाईँलाई, बेलायत र अमेरिकाको। अरू संसारका कति छन्, स्क्यान्डिनेभियन सबै कन्ट्रीको राष्ट्रिय धर्म छ। मान्छे हाम्रो देशमा चाहिँ यो हुनु हुँदैन भन्ने कहाँबाट आयो? भइरहेको चिज हटाउनु किन पर्यो? ल जनताले आह्वान गरे, माग गरे, आन्दोलन भयो अथवा भोटिङबाट परिवर्तन भयो, धर्मनिरपेक्षतामा गयो भन्दा त ल ठिकै छ नि त गयो भन्नु।
तर हाम्रो छिमेकी मुलुक भारत पनि छ नि त, उदाहरणको लागि अर्को मुलुक चीन पनि छ।
भारत र चिनको उदाहरण अर्कै छ। भारतमा तपाईँको भारतको विभाजनै, तपाईँ बुझ्नुहोस्, भारतको विभाजनै धर्मको कारणले गर्दा भयो। र जुन जुन पाकिस्तान र पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भनौँ त्यो मुस्लिम देशका रूपमा रह्यो। र फेरि भारतमै त्यो बेलामा पनि 17% 18% मुसलमानहरूलाई भारतीय गान्धी नेहरूहरूले हामी धर्मनिरपेक्ष नै रहन्छौँ, तिमीहरू नजाओ, अझ बढी भारत टुक्रिन्थ्यो होला, अझ बढी भारत विखण्डित हुन सक्थ्यो होला। उहाँहरूले सम्झाउनु भयो, तपाईँहरू नजानुहोस्, यहीँ बस्नुहोस्, हामी तपाईँहरूको संरक्षण गर्छौँ भने हुनाले ठुलो सङ्ख्या अहिले पनि 22-25% झन्डै झन्डै 22-23% मुसलमान भारतमा छन्। त्यो भारतमा त्यो बसोबास गरे भने र पनि भारतले आफूलाई धर्मनिरपेक्ष भनेको छैन। सेकुलरिजमको अर्थ धर्मनिरपेक्ष त हुँदैन, सेकुलरिजमको अर्थ त पन्थनिरपेक्ष हो। भारतले आफूलाई त्यहाँको सर्वोच्च अदालतबाट व्याख्या पनि भएको छ पन्थनिरपेक्ष भनेर। भारतले पनि आफूलाई धर्मनिरपेक्ष भनेको छैन। संसारको कुनै पनि देशमा धर्मनिरपेक्ष भन्ने जुन यहाँ धर्मबाट अलग भन्ने छ नि, त्यो धर्मबाट अलग भन्ने हुँदैन कहीँ पनि भनेको। के व्यक्ति धर्मबाट अलग हुन्छ र भनेको? राज्य भनेको व्यक्ति हो नि त।
तर राज्यले धर्म चलाउन पनि मिल्दैन नि, धर्मलाई कुनै धर्मलाई संरक्षण गर्न पनि मिल्दैन।
कहाँ चलाउने होइन, हामीले कहाँ चलाउने भने संरक्षण गर्न मिल्छ, गर्छ, संसारभरि गर्छ, गरेको छ। संरक्षण गर्ने भनेको तपाईँको के हो भने राज्यले कुनै एउटा धर्मलाई विशेष रूपबाट सुविधा दिने, सेवा दिने, त्यसका मान्छेलाई जागिर दिने, त्यस्ता मान्छेलाई के छ भनेदेखि स्कलरसिप दिने, सेनामा लाने, प्रहरीमा लाने, प्रमोसन गर्ने, यस्तो काम गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन।
तर हाम्रो देशमा त छ नि होइन, पशुपति विकास कोष चलाइरहेको छ सरकारले।
कसले गरेछ?
त्यसपछि हाम्रा सरकारी निकायहरूमा पनि हिन्दू धर्मको परम्परा अनुसारका कार्यक्रमहरू सञ्चालन गरिन्छ। राज्यले त्यस किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। राज्यले पैसा दिन्छ विभिन्न गुठीहरू सञ्चालन गर्नको लागि, धार्मिक गुठीहरू सञ्चालन गर्नको लागि।
बस हो, तपाईँले सही हो,
यो मात्र होइन, मुस्लिम धर्म अथवा अरू धर्मको पनि त्यस्तै सरकारले केही सहुलियतहरू दिइरहेको छ।
हो
मक्का जानको लागि सरकारले पैसा दिइरहेको छ।
हो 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 विकास, ठ्याक्कै तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। धर्मनिरपेक्षता भनिसकेपछि पनि आज राष्ट्रपति पशुपतिमा टीका लान किन जान्छन्? नेपाली सेनाकोले सेना दिवस शिवरात्रिको दिन किन मनाउँछ? त्यहाँ डमरू र त्रिशूल सेनाको प्रतीक चिन्ह किन छ?
केही समय अघि सेनाले क्षमा पूजा गर्यो होइन,
तपाईँलाई तपाईँ क्षमा पूजा पनि गरौँ, किन त्यो गरेको त भन्दाखेरि यो देशको इतिहासै त्यही हो, यो देशको आत्मा नै त्यही हो, यो देशको यो जन्म, यो देशको सारा चिज नै त्यही हिन्दू र बुद्ध धर्मसँग जोडिएको, हिन्दू धर्मसँग बढी जोडिएको छ। यो देश जन्मेकै तिनी हिन्दू लडाकुहरूले यो पुरै यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नेपाल 70-80वटा साना साना हिन्दू राजाहरूले राज्य गरेको राज्यमा परिणत भएको थियो। 22, 24 र 12 ठकुरी, 14 ठकुरी भन्ने पश्चिममा, 8 ठकुरी भन्ने पश्चिममा थिए, पूर्वमा पनि थिए। ती सबै हिन्दू राजाहरूको राज्य थियो। त्यसलाई एकीकृत गरेर नेपाल भन्ने देश बनाइएको हो। यो देश बनेकै हिन्दू लडाकुहरूले लडेर यो नेपाल स्थापना गरेको हो। तर त्यति भनेर उनीहरूले अरू धर्मावलम्बीहरूले धर्म मान्न पाउँदैनन्। मुसलमान आज नेपालमा 300-400 वर्षदेखि थिए, उनीहरूले मान्न पाउँदैनन्, बुद्धिस्टहरूले मान्न पाउँदैनन् त भनेकै छैन नि त। त्यसैले यो धर्म आफै यति सहिष्णु धर्म छ। तपाईँले भने जस्तो धर्मनिरपेक्ष भन्ने हो भनेदेखि त हिन्दू धर्म आफै नै सेकुलर धर्म हो यो, तर यो हाम्रो देशको आइडेन्टिटी हो, यो हाम्रो सांस्कृतिक पहिचान हो। हिन्दू भनेको नेपालको सांस्कृतिक पहिचान हो। तपाईँले आफ्नो सांस्कृतिक पहिचानलाई मेटेपछि के रहन्छ बाँकी भन्नुहोस् त? हामीले धर्म भन्न कर्मकाण्डी हिन्दू धर्मको माग गरे होइन, तर हिन्दूसँग हाम्रो संस्कृति जोडिएको छ। संस्कृति हाम्रो राष्ट्रियताको आधार हो। र तपाईँ संसारमा पनि हेर्नुभयो भने दुईटा आधार छन् राष्ट्रियताका, एउटा धर्म र एउटा भाषा। नेपाली भाषा पनि नेपाललाई जोड्ने एउटा मूल आधार हो, राष्ट्रियताको आधार हो। तपाईँ विदेशमा कहीँ जानुभयो भने फ्याट्ट नेपाली बोलिरहेको मान्छे कहीँ सुन्नुभयो भनेदेखि तपाईँको मन त्यसै त्योसँग जोडिएर जान्छ, त्यसको छेउमा तपाईँ पुग्नुहुन्छ, कुरा गर्नुहुन्छ, एउटा आत्मीयता त्यसैले बढाउँछ। जहाँ गए पनि म नेपाली हुँ भन्दाखेरि नेपाली भेट्दा एउटा भावनात्मक सम्बन्ध किन जोडिन्छ भन्दा हामी नेपाल भन्ने देशका मान्छे भनेर जोडिन्छ। विदेशमा बसेको नेपालीले पनि नेपाली बोलेको सुन्ने बित्तिकै ऊ त्यसै तपाईँसँग जोडिन्छ। भनेपछि त्यो एउटा राष्ट्रियताको आधार हो। अर्को धर्म राष्ट्रियताको आधार हो। विभिन्न जात जातिका मान्छेले पनि एउटा पूजा गर्ने, एउटा पूजा पद्धति, एउटा देवतालाई पुज्ने, एउटा आराधना गर्ने, एउटा चाडपर्व मान्नेले देशलाई जोड्छ।
तर राज्यले कतै न कतै सम्बोधन त गरेको छ नि होइन कि राष्ट्रिय जनावरको रूपमा राजनैतिक दलहरूले गाईलाई राखेका छन्।
त्यतिले पुग्दैन नि, त्यतिले पुग्दैन। गाईलाई राखेर के गर्नुहुन्छ? गाई काटेर खाइछन्। तपाईँ धर्मनिरपेक्ष भनिदिनु भएको छ एकातिर
गाई काट्न हुँदैन भनेर त कानुनमा उल्लेख गरेकै छ नि, कानुनी रूपमा दण्डनीय छँदैछ नि त।
उल्लेख गरेर तपाईँ हिजो तर हिजो धर्मनिरपेक्षता भन्नुभन्दा अगाडि पनि राष्ट्रिय जनावर गाई थियो, त्यसको अवस्था के थियो र आज के छ तपाईँले हेर्नुहोस् न। हिजो पनि तपाईँको चाहिँ हिजोको अवस्था र अहिले भर्खर 63 सालभन्दा अगाडिको अहिलेको अवस्थामा खुल्लम खुल्ला माओवादी आन्दोलनको क्रममा त तपाईँले नेपालका पहाडका कुनै पनि जिल्ला बाँकी रहेनन् जहाँ उनीहरूले गाई काटेर खाएनन्, ठाडै खाए उनीहरूले। अरू अरू मान्छेहरूले पनि त्यसै गरिरहेका छन्। पुलिसले पक्रिँदैन, रोक्दैन, उनीहरू के भन्छन् त धर्मनिरपेक्ष राष्ट्र हो यो, हाम्रो धर्मले त्यही माग्छ भन्छन् उनीहरू। अनि अरू कुनै चिजको मासु खाने ठाउँ छैन, अरू चिज मासु दिने चिजहरू छैन। जुन चिजको पूजा गोडामा ढोगेर पूजा 81% हिन्दूले गर्छन्, त्यही चिज काटेर खानुपर्छ भन्ने छ र? त्यति असहिष्णुता बढ्दैछ र त्यसले भनेको हामीले त्यसले धर्मयुद्धतिर मुल्कलाई लिएर जान सक्छ। हामीले कुनै अमेरिकामा गएर हिन्दू धर्मलाई मान्यता दिनुपर्छ भनेको छैन, अरू कुनै देशमा गएर भनेको छैन। यही देशमा जसमा हजारौँ वर्षदेखिको इतिहासै त्यही छ भने त्यसको संरक्षण हुनुपर्छ भनेर भनिएको हो। भने एउटा देशले, एउटा नागरिकले आफ्नो धर्म स्वधर्मको संरक्षण गर्न सक्दैन, त्यसको बचाउ गर्न सक्दैन, त्यसको शास्त्रको संरक्षण गर्न सक्दैन भनेदेखि त्यो देशको अस्तित्वको अर्थ के रह्यो? त्यसले के संरक्षण गर्छ? अरू कुरा नागरिकलाई सुरक्षा कसरी दिन्छ? देशको विकास कसरी गर्छ? जसले भएको धर्म संस्कृतिको संरक्षण गर्न सक्दैन।
तर तपाईँहरू जति बहस गरे पनि, जति चिच्याए पनि संविधानमा त अब त्यो उल्लेख हुनेवाला छैन।
होइन, के हुनेवाला छैन?
धर्म, धार्मिक स्वतन्त्रता शब्द अथवा तपाईँले चाहेको जस्तो हिन्दू राष्ट्र,
धर्मनिरपेक्षता हट्ने छैन भनेको तपाईँले? त्यसो हो भने यो संविधान कति समय चल्छ फेरि तपाईँले मलाई बोलाएर सोध्नु होला। धर्मनिरपेक्षता सहितको संविधान आयो भने त्यो संविधान 2-4 वर्ष पनि टिक्दैन। त्यति ठुलो आँधीबेरी नेपालमा उठ्नेवाला छ, तपाईँले हेर्नु होला।
तपाईँहरू त्यस्तो तयारी गर्दै हुनुहुन्छ?
सबै नेपाली जनताले, हाम्रो मात्रै किन, सारा नेपाली जनताले त्यो तयारी गर्छन्। किन जुन शक्तिले, जुन संविधानले आफ्नो स्वधर्म र संस्कृति बचाउन सक्दैन,
अब यसरी बुझ्नु नेपालमा धार्मिक युद्धको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
बिल्कुल होइन, बिल्कुल हो। त्यसैलाई रोक्नु जे स्थिर भइसकेको थियो, हजारौँ वर्षदेखि स्थिर भइसकेको कुरालाई जसले बल्झाएर बिगार्दैछ नि, त्यसले चाहिँ धर्मयुद्धको तयारी गर्दैछ। आज उसको 1% होला, त्यसलाई उसले 2 बनाउन खोज्छ, त्यसले 4 बनाउन खोज्छ, 5 बनाउन, अनि यो मुलुकलाई नै त्यो आफ्नो दिशातिर लान खोज्छ। त्यसको विरुद्धमा अनि त्यहाँबाट जनताले मेरो यो जमिनको, यो माटोको, यहाँको इतिहास, यहाँको संस्कृति मैले बचाउनु पर्यो भनेर अनि मान्छे उठ्नुपर्ने अवस्था आउँछ। त्यहाँबाट चाहिँ देश युद्धतिर जान्छ, धार्मिक युद्धतिर चाहिँ त्यहाँबाट जान्छ। त्यही भएर 94% भन्दा बढी मान्छेले मानेको। र अर्को कुरा, यहाँका मुसलमानहरूलाई तपाईँ गएर सोध्नुहोस्, एक दुईजना राजनीति गरिरहेका मुसलमान बाहेक अधिकांश मुस्लिम धर्मावलम्बीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्। हिन्दू राष्ट्र हुँदा हाम्रो जति इज्जत थियो, जति संरक्षण हामीलाई त्यो थियो, आज हामीलाई त्यो छैन भनिरहेका छन् उनीहरूले। भनेपछि 4.4% मुसलमानहरूको सद्भाव, 94% ओमकार परिवारभित्रका भने झन् झन् 98% भन्दा बढी मान्छेको भावनालाई तपाईँ एकातिर फाल्ने, अनि पश्चिमको पैसामा लागेर 1.4% भन्ने यसपालि देखाइएको छ जनगणनामा। योभन्दा अगाडि 0.4 थियो, 10 वर्षमा 1% बढ्ने भनेको चान्चुने बढाइ होइन त्यो, कसरी बढ्छ त्यो? त्यसरी एउटा त यो धार्मिक व्यापार भइरहेको छ, त्यो धार्मिक व्यापार रोकौँ, यसले भोलि विग्रह ल्याउँछ भनेर हामीले भने हो। हामीले त्यो आउन लागेको खतराबाट मुलुकलाई जोगाउन खोजेको हो। त्यो कुरा जनताले बुझिसक्नु भएको छ, त्यही भएर त हामीले भनेको नि त लु धर्मनिरपेक्ष जनताको चाहनाबाट भएको भने जाउँ न जनमत सङ्ग्रहमा, यो त जटिल कुरा छ, जाउँ जनमत सङ्ग्रहमा। धर्मनिरपेक्षता कि धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भनौँ, फेरि हामीले धार्मिक स्वतन्त्रता कहिले छोडेको छैन नि, त्यो सहितको हिन्दू राष्ट्र भन्ने कि धर्मनिरपेक्षता, जाउँ त जनमत सङ्ग्रहमा, अनि परिणाम हेरौँ कसको अवस्था के रहेछ। अनि यो जनताले मागेको हो रहेछ कि अरूले नै मागेको रहेछ र अरू नै प्रभावबाट आएको रहेछ, त्यो त प्रश्न निस्किहाल्छ नि।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद छ विकासजी।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं राजनैतिक विश्लेषक कुमार रेग्मी। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।